रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिने न्यायाधीशका बारेमा विभिन्न टीका टिप्पणी गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध अदालतको अपहेलना मुद्दामा सर्वोच्च अदालतमा मुद्दा परेको छ। सहकारी ठगी मुद्दामा राजसपाका सभापति लामिछानेलाई धरौटीमा छाड्न आदेश दिने न्यायाधीशको आलोचना गरेपछि उनी विरुद्ध मुद्दा परेको हो। अदालतको अपहेलनामा हदीसम्मको कारबाही माग गर्दै दिलबहादुर राईले शुक्रबार सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। सहकारी ठगी अभियोगमा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीले रविलाई धरौटीमा छाड्न आदेश दिएपछि त्रिपाठीले उनीहरूको कार्यक्षमताको अभाव देखिएको भन्दै टिप्पणी गरेका थिए। जस विरुद्ध बहालवाला न्यायाधीशहरूले पनि बिहिबार संस्थागत विज्ञप्ति जारी गरी आपत्ति जनाएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी अभियोगमा पूर्व गृहमन्त्री लामिछाने कास्की जिल्ला अदालतमा 65 लाख र स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतमा 60 लाख रुपैयाँ धरौटीमा रिहा भएका थिए। अहिले उनी विरुद्ध बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा रूपन्देही अदालतमा थुन्सेक बहस भइरहेको छ। कास्की अदालतको आदेश त्रुटिपूर्ण रहेको जिकिर गरी रविलाई थुनामै राख्नुपर्ने माग राख्दै सरकारी पक्षले उच्च अदालतमा निवेदन पनि दिइसकेको छ। दिनेश त्रिपाठी तिनै वरिष्ठ वकिल हुन् जुन काठमाडौँ जिल्ला अदालतको परिसरमा राजसपाका समर्थकबाट कुटिएका थिए।